यो न्यायिक सेवा छिटो छरितो र प्रभावकारी बनाउनलाई नै चाहिँ के छ भने संविधानले दिएको हाम्रो दायित्व निर्वाह गरेको हो, होइन? संविधानले नै 21 जना प्रधान न्यायाधीश लगायत 21 जना न्यायाधीश हुनैपर्छ भनेको छ। अहिले हामी 20 जना छौँ र अहिले हामी 16-17 जनाले काम गरिरहेका थियौँ यहाँ। अब 20 जनाले गर्दाखेरि त एकदमै डेफिनेटली हाम्रो चाहिँ के छ भनेदेखि मुद्दाको फर्चुटमा पनि हाम्रो स्पिडअप हुन्छ। अरूमा तपाईँको चाहिँ पुराना मुद्दाको बक्यौता भने एकदमै म्यासिभली त्यो हामी रिड्युस गराउन सक्दछौँ। र हाम्रो साथीहरूको पनि के छ भने एकदम हामीले ऊर्जावान साथीहरूलाई चाहिँ के छ भनेदेखि यहाँ न्यायाधीशमा चाहिँ हामीले नियुक्ति गर्ने हामीलाई अवसर मिलेको छ। र न्यायपालिकाको समग्र एउटा विश्वास जुन छ जनताको, त्यसलाई चाहिँ के छ भनेदेखि हामीले पुरा गर्नको लागि यी साथीहरूले चाहिँ अहोरात्र साथीहरू खटिनुहुन्छ भन्ने मेरो त्यो विश्वास पनि छ। र अरू साथीहरू तपाईँले सुनिहाल्नुभयो सबै हाम्रो हामी डे टु डे हिजोको दिन के गर्यौँ, अगाडिको दिन के गर्यौँ, आजको दिन हामी सधैँ छलफल गरेका हुन्छौँ। अब आजको दिन हामी जे गर्दछौँ भोलिको दिन पनि हामी गर्दछौँ। हरेक दिनको हामीले एकदम निर्मम तरिकाले समीक्षा गरेका छौँ। हेर्नुहोस्, र न्यायपालिकाको एकपल्ट चाहिँ हुन्छ नि यो जो जनास्था कुरा छ त्यो अब हाम्रो चाहिँ के छ भने एकदमै टार्गेटमा छ र कसरी त्यसलाई अभिवृद्धि गर्ने भने अहोरात्र हामी त्यसैमा लाग्दछौँ। र यस निम्ति अब चाहिँ जति हामी माननीय न्यायाधीशहरू छ, जति कर्मचारी साथीहरू हुनुहुन्छ, जति कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, तपाईँ राज्यको चौथो साथीहरू छ, तपाईँ सबैले दिनुभएको योगदानको लागि म चाहिँ अन्तस्करणबाट आभार प्रकट गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु।